एक दिवसीय विश्वकपमा अहिलेसम्म छनौट हुन नसकेको नेपालको 2026 को टि ट्वान्टी विश्वकपमा भने बलियो सम्भावना रहेको छ। अर्थात् वरीयता र नेपालको पछिल्लो खेल हेर्दा सजिलो जोनमा छ। भारत र श्रीलङ्कामा 2026मा आयोजना हुने टि ट्वान्टी विश्वकपमा छनौट हुनु नेपालको अबको लक्ष्य छ। त्यसका लागि नेपालले अर्को वर्ष अक्टोबरमा हुने एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट चरण पार गर्नुपर्ने हुन्छ। ओमानमा हुने छनौटमा एसिया र इस्ट एसिया प्यासिफिकका गरी 9 देशबीच प्रतिस्पर्धा हुन्छ, जसमा 2024 को टि ट्वान्टी विश्वकप खेलेका 3 देश नेपाल, ओमान र पपुवा न्यू गिनी छन्। इस्ट एसिया प्यासिफिक उपक्षेत्रीय एबाट आएको समोआ र इस्ट एसिया प्यासिफिक उपक्षेत्रीय बीबाट आएको जापान छन्। यता एसिया उपक्षेत्रीय छनौट एबाट आएको कुवेत र मलेसिया तथा एसिया उपक्षेत्रीय छनौट बीबाट आएको युएई र कतार पनि प्रतिस्पर्धामा छन्। अक्टोबरमा हुने सो प्रतियोगितामा नेपाल शीर्ष 3 टिममा जानुपर्ने हुन्छ। स्वाभाविक रूपमा नेपालसहित सबै टोलीको लक्ष्य शीर्ष 3 भित्र पर्नु रहनेछ। अघिल्लो संस्करणबाट सुरु भएको महादेशीय क्षेत्रीय छनौटमा नेपाल र ओमानले एसिया छनौट पार गर्दै विश्वकप खेलेका थिए। इस्ट एसिया प्यासिफिक क्षेत्रबाट पिएनजी विश्वकपमा छनौट भएको थियो। तर यसपटक आइसिसीले एसिया र इस्ट एसिया प्यासिफिक क्षेत्रको संयुक्त छनौट गराउने र 3 देश विश्वकपका लागि अघि लैजाने निर्णय लिएको थियो। आइसिसीले अहिलेसम्म छनौट खेल समूह विभाजनबाट वा राउन्ड रोबिन लिगका आधारमा गर्ने भनेर तय गरिसकेको छैन। फर्म्याट जस्तो भए पनि विश्वकपमा पुग्नका लागि 9 टोलीमध्ये शीर्ष 3 भित्र पर्न आवश्यक छ। बङ्गलादेशमा सन् 2014मा भएको टि ट्वान्टी विश्वकपमा नेपालले पहिलोपटक सहभागिता जनाएको थियो। त्यसपछि टि ट्वान्टी विश्वकप खेल्न नेपालले 10 वर्ष कुर्नु पर्यो। अमेरिका र वेस्ट इन्डिजमा यसै वर्ष भएको टि ट्वान्टी विश्वकपमा नेपालले खेलेको थियो। यद्यपि नेपाल समूह चरणबाट अघि बढ्न सकेको थिएन।